हामीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ त, नेपालले आफ्नो आर्थिक विकास गर्नका लागि विभिन्न मुलुकहरूसँग विभिन्न सम्झौताहरू विभिन्न मुलुकहरूमा सञ्चालित भएको अथवा विश्वमा सञ्चालित विभिन्न सङ्घ संस्थाहरूसँग आपसी साझेदारीका लागि वा भनौँ आर्थिक समुन्नतिका लागि विभिन्न सङ्घ संस्थाहरूसँग सम्बन्ध गाँस्दै आएको छ। ती राष्ट्रहरूसँग नेपालले कसरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाएको छ त भन्ने विषयमा आज हामीले अध्ययन गर्नेछौँ। मुख्य रूपमा हेर्ने हो भने जब दोस्रो विश्वयुद्धको अन्त्य भयो, जुन गठन भयो 45मा, 1945मा, त्यसपछि विभिन्न राष्ट्रहरू चाहिँ उपनिवेशबाट अनि दासबाट विभिन्न राष्ट्रहरू मुक्त हुँदै गए। जस्तै हाम्रै छिमेकी राष्ट्र भारत पनि 1947मा बेलायतबाट, जुन बेलायत चाहिँ सूर्यास्त नहुने देश पनि भनिन्थ्यो, जो बेलायत चाहिँ बेलायतबाट जब मुक्त भयो तब विभिन्न देशहरूले आर्थिक समुन्नतिका लागि धेरै देशमा विकसित देशहरू जुन कब्जा गर्ने मुलुकहरू थिए तिनीहरू चाहिँ सम्पन्न थिए, तर जुन मुलुकहरू थिए, जुन उपनिवेशमा परेका मुलुकहरू थिए तिनीहरू के थिए, अल्पविकसित अथवा भनौँ विकासका चरणै सुरु नभएका मुलुकहरू थिए। ती राष्ट्रहरूले चाहिँ अब समुन्नतिको बाटोमा अगाडि बढ्नुपर्छ भनेर विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुने कुरा, त्यसपछि विभिन्न सङ्घ संस्थाहरू खोल्ने कुरा, जस्तै विभिन्न निकायहरू, विभिन्न अन्तर्राष्ट्रिय जब संयुक्त राष्ट्र खुल्यो त्यसपछि लगत्तै विभिन्न सङ्घ संस्थाहरू, खाद्य संस्थाहरू त पहिले खुल्या होला, अरू संस्थाहरू पनि खुल्दै गए। त्यही क्रममा नेपालले चाहिँ कुन कुन संस्थासँग कसरी कसरी आबद्धता जनायो भन्ने कुरामा आज हामी अध्ययन गर्नेछौँ। सुरुमा त नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा अध्ययन गरौँ। नेपालले सम्बन्धका रूपमा पहिलोचोटि अन्तर्राष्ट्रिय सम्बन्ध जोडेको राष्ट्र हो बेलायत, है त। बेलायत पहिलो कूटनीतिक सम्बन्ध। यो विषयमा हामीले योभन्दा अघिल्लो पाठमा पनि नेपालको विदेश नीति र नेपाल भारत नेपाल चीन सम्बन्धको पाठमा पनि अध्ययन गरेका थियौँ। नेपालले सुरुमा बेलायतसँग, त्यसपछि विभिन्न युएसए अनि भारत, रुस र चीन लगायतका अरू मुलुकहरूसँग कूटनीतिक सम्बन्ध गाँसिसकेको छ। यो त भयो कूटनीतिक सम्बन्ध। अब विभिन्न नेपाल एउटा सार्क भन्ने संस्था छ है, यसको बारेमा हामीले विस्तृत अध्ययन गर्नेछौँ पाठमा। सार्कमा आठवटा मुलुक पर्छन्। तलबाट श्रीलङ्का, यो लेख्न पर्ने होइन, श्रीलङ्का, भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल भइगयो, भुटान, अनि त्यसपछि यतापट्टि बङ्गलादेश गरेर आठवटा मुलुकहरू पुग्यो। त्यो मुलुकमा चाहिँ सबैभन्दा पहिला नेपालले कूटनीतिक सम्बन्ध जोडेको मुलुक हो भारत, र अन्तिम कूटनीतिक सम्बन्ध जोडेको मुलुक हो भुटान। मालदिप्स छुटेछ कि होइन आठमा। भारत चाहिँ पहिलो कूटनीतिक सम्बन्ध जोडेको अनि भुटान चाहिँ अन्तिम। भारत चाहिँ 1947 जब भारत स्वतन्त्र भएको थियो, हामीले अस्तिको पाठमा नै अध्ययन गऱ्यौँ। भुटान भने 1983मा चाहिँ भुटानसँग नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध कायम गर्यो। अब पाठमा पनि सामान्य परिचय दिएको छ। अब हामीले सार्कसँग, बिमस्टेकसँग, सार्कमै उत्पन्न भएको साफ्टा भन्ने सङ्गठनसँग र डब्लुटिओसँग नेपालले कसरी कसरी सम्बन्ध अगाडि बढाउँदै गयो भन्ने विषयमा संक्षिप्त परिचय र इक्जामका हिसाबले पनि कक्षा 12 को सिलेबसमा भएका हुनाले इक्जामका हिसाबले पनि हामीले अध्ययन गर्नेछौँ। प्रथम नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पाठमा बताइएको नेपाल र क्षेत्रीय तथा वैश्विक सङ्गठन बिचको सम्बन्ध कस्तो रहिआएको छ। नेपालको विभिन्न सङ्घ संस्थाहरू सङ्गठनहरूको कुरा गर्दै गर्दा अमेरिकन सङ्गठन, अमेरिकाको जुन क्षेत्रीय सङ्गठन थियो, एसोसिएसन अफ अमेरिकन स्टेट भन्ने जुन सङ्गठन थियो, त्यो चाहिँ क्षेत्रीय सङ्गठनहरूको पहिलो संस्था हो है। त्यसपछि युरोपियन युनियन जस्ता जुनमा 35वटा राष्ट्रहरू सम्मिलित थिए, त्यसै गरी सार्क जुनमा चाहिँ नेपाल पनि एसोसिएट थियो, जसमा चाहिँ आठवटा राष्ट्रहरू मिलेर सार्क नामक संस्था बनेको थियो। अब हामीले सार्कको सुरुमा संक्षिप्त परिचय गरौँ है त। South Asian Association for Regional Cooperation होइन। यो चाहिँ 1980मा पाकिस्तानका त्यो बेलाका राष्ट्रपति अथवा राष्ट्र प्रमुख जियाउर रहमान, यो नाम चाहिँ सम्झिनु है, जियाउर रहमानको पहलमा हामीले सुन्दै आएका छौँ। नेपालले चाहिँ यसको प्रस्तावक खास राष्ट्र नेपाल हो, किन भन्दा राजा वीरेन्द्रले चाहिँ सार्क एउटा क्षेत्रीय सङ्गठन हाम्रो दक्षिण एसियाली क्षेत्रीय सङ्गठन गराउनुपर्छ आर्थिक विकासका लागि भनेर प्रस्ताव ल्याएका थिए। तर भारत जुन हाम्रो छिमेकी राष्ट्र छ उसले चाहिँ नमान्ने भएका हुनाले पाकिस्तान नै बङ्गलादेशको तर्फबाट चाहिँ जियाउर रहमानले चाहिँ 1980 मे 2, यो डेट सामान्य कण्ठ गर्दा हुन्छ। अनि यो खास हाम्रो यो सार्कको स्थापना चाहिँ 1985मा, यो त सबैलाई थाहा होला है त, डिसेम्बरमा हो, 1985 डिसेम्बर 8, डिसेम्बर 8मा चाहिँ यसको सार्कको चाहिँ स्थापना भएको, जसको चाहिँ बडापत्र हाम्रै राजा वीरेन्द्रले लेखेको हुन् है त। यी दुईटा कुराहरू, एउटा चाहिँ 1980 मे 2 मा चाहिँ यसको के भयो, यसको प्रस्ताव भयो, यसको अवधारणा निस्क्यो, जुन चाहिँ तत्कालीन राष्ट्राध्यक्ष बङ्गलादेशका राष्ट्राध्यक्ष जियाउर रहमानले चाहिँ प्रस्ताव गरेका हुन् भने 1985मा चाहिँ यो सङ्गठन विस्तार भयो अथवा सङ्गठित भयो। यो सङ्गठन बन्दाखेरि चाहिँ जम्मा 7वटा राष्ट्र थिए है। त्यो बेला अफगानिस्तान थिएन, BBSMPN यो मैले कतै पढाएको थिएँ। यो भने भारत, भुटान फर्मुलाको माध्यमबाट है, श्रीलङ्का, यमबाट मालदिप्स, पीबाट पाकिस्तान, आईबाट इन्डिया, होइन यहाँ अगाडिको बीबाट भुटान है, भारत नै, भुटान भइसक्यो, बङ्गलादेश, अनि आईबाट इन्डिया, एनबाट नेपाल। र पछिबाट चाहिँ छैठौँ सायद यो अफगानिस्तानलाई चाहिँ 2005मा चाहिँ अफगानिस्तान मिसिएको हो। अनि त्यसपछि यसलाई अगाडि ए भनेर सम्झिन भने ABBSMPN भनेर सम्झिन भने सजिलो हुन्छ। सुरुमा चाहिँ खुल्दाखेरि चाहिँ यी 7वटा संस्थाहरू थिए, 7वटा देशहरू थिए, अनि पछि चाहिँ अफगानिस्तान पनि यसमा 2005 सालमा चाहिँ छिरेको हो। अब सार्कको कुरा गर्दै गर्दाखेरि नेपाल सम्मिलित नेपालले चाहिँ आफूले नै आफ्नै अग्रसरतामा गठन भएको संस्था हो, जुन अहिले एकदम निष्क्रिय रूपमा छ। किन भन्दाखेरि यो भारत र पाकिस्तानको आन्तरिक द्वन्द्वले गर्दाखेरि यो संस्था त्यति सक्रिय छैन। सक्रिय छैन भन्नुको अर्थ 18औं शिखर सम्मेलन 2014मा जुन भएको थियो त्यसपछि चाहिँ यसका शिखर सम्मेलनहरू हुन पाएका छैनन्। सायदै 19औं भारतमा अथवा पाकिस्तानमा गर्ने भन्ने कुरा थियो, एउटा राष्ट्र चाहिँ अर्कोमा जान्न भनिसकेपछि यो शिखर सम्मेलन रोकिएको छ। सचिवहरू त सचिवालयका कामहरू त चलिरहेका छन्, तर शिखर सम्मेलन भने जुन चाहिँ मुख्य अङ्ग, मुख्य राष्ट्राध्यक्षहरूको सम्मेलन, राष्ट्र प्रमुखहरूको सम्मेलन जुन मुख्य अङ्ग मानिएको छ त्यो नै निष्क्रिय रहेपछि सार्कले त्यति सफलता प्राप्त गर्न नसकेको अहिलेको रूपमा देखिन्छ। अब त्यो हाम्रो किताबमा त छैन, तर सार्कका मुख्य अङ्गहरू के के हुन् त त्यो पनि हामीले जानिराख्दा राम्रो हुन्छ है। अङ्ग भन्नाले उद्देश्य, यसका धाराहरू है, 10वटा धारा छन् सार्कको संविधान जस्तोमा है। एउटा उद्देश्य होइन, सिद्धान्त, यसका सिद्धान्तहरू के के हुन् त, अनि त्यसपछि राष्ट्र प्रमुखहरूको बैठक, अनि त्यसपछि हाम्रो चौथोमा के छ भन्दाखेरि मन्त्री परिषद अनि स्थायी समिति अनि प्राविधिक कार्य, त्यसपछि कार्य समिति, होइन सरी त्यसपछि कार्य समिति अनि हाम्रो मुख्य मानिएको सचिवालय जुन नेपालमा छ, यसको बारेमा नि अध्ययन गर्छौँ। अनि त्यसपछि आयो सचिवालयपछि अन्तिममा छ सामान्य हित। यसको हामीसँग फर्मुला छ, फर्मुलाबाट हामीले गर्न सक्छौँ। अनि अझ एउटा रह्यो वित्तीय संस्था, वित्तीय व्यवस्था। यसको चाहिँ हामीले यसरी फर्मुलामा सम्झिन सक्छौँ, युएसआर भन्ने एउटा संस्था, अनि एमएस भनेको मिस पिआर, अथवा पिआरको कुरा धेरै चल्छ होइन, अनि केएसबिएस, यो सम्झिनु पऱ्यो, केएसबिएस, एसबिआई भन्ने ब्याङ्कै छ, केएसबिएस। युबाट उद्देश्य सम्झिन सक्यो, यसबाट सिद्धान्त, आरबाट राष्ट्र प्रमुखहरूको बैठक, अनि त्यसो यमबाट मन्त्री परिषद, यसबाट स्थायी समिति, पिआरबाट प्राविधिक कार्य, केबाट कार्य समिति, यसबाट सचिवालय, बीबाट वित्तीय व्यवस्था, यसबाट सामान्य हित गरेर यसका 10वटा धाराहरू रहेका छन्। किताबमा त उल्लेख छैन, तैपनि सामान्य जानकारीका लागि जान्दाखेरि सहज हुन्छ, राम्रो हुन्छ। सार्कको विषयमा जान्दै गर्दा सार्क सक्रिय नभए तापनि कसरी कसरी यसका धाराहरू कस्ता कस्ता रहेछन्, नेपाललाई चाहिँ कस्तो खालको सहयोग मिल्ने रहेछ भन्ने कुरामा हामीले जानिराख्दा राम्रो हुन्छ। अब आयो यसका अङ्गहरूको बारेमा है। सार्कका अङ्गहरू अरू केही गर्नु पर्दैन, अहिले भर्खर हामीले पढाएको थियौँ नि, युएसआर, एमएसपिआर, यो नोट गर्नुलाई, अनि केएसबिएस, यो फर्मुलाको अङ्गहरू चाहिँ तेस्रोदेखि 8सम्म, 7लाई छोडेर, भनेको तेस्रोदेखि कुन भयो, आरबाट राष्ट्र प्रमुखहरूको बैठक, यमबाट मन्त्री परिषद, यसबाट हाम्रो के भन्छ स्थायी समिति, अनि पिआरबाट प्राविधिक समिति, यो कार्य समिति, सातौँवाला कार्य समिति भएन, अनि आठौँवाला के भयो सचिवालय। आरदेखि लिएर यहाँसम्मका कुराहरू के परे यसका अङ्गहरूमा परे। यो हामीले व्याख्या गर्ने क्रममा सामाजिकको त उत्तरहरू लेख्दाखेरि व्याख्या गर्ने क्रममा यी कुराहरू लेख्दाखेरि अझै सुनमा सुगन्ध थपिएको अभ्यास हुन्छ है त। आजसम्म सम्मेलन 18वटा सम्मेलन भयो, 18औँ शिखर सम्मेलन 2014 सालमा नेपालमा होइन, त्यो मैले भनिसकेँ अब हजुरलाई। अब सार्कका उद्देश्यहरू के छन् त, सिद्धान्त के छ, उद्देश्य के छ, यसबाट नेपालले लिन सक्ने फाइदा के छ, यसका कार्यक्षेत्रहरू के छन्, हाम्रो किताबमा यिनै कुराहरू सामान्य रूपमा बताइएको देखिन्छ होइन। सार्कका उद्देश्य, सार्कका सिद्धान्त होइन, कार्यक्षेत्रहरू, यी तिनवटा कुरा मात्र यसमा बताइएको रहेछ। यो भन्दै गर्दा यहाँ साफ्टाको कुरा भनिरहेछ, यसलाई म थोरै जोडेँ, त्यसपछि यता लेखिदिन्छु है त। साफ्टा भनेको कुनै एउटा संस्था होइन है, जसरी सार्क छ, बिमस्टेक छ, डब्लुटिओ छ, युएन छ, यसरी जुन संस्थाहरू छन् नि, त्यसरी साफ्टा चाहिँ एउटा संस्था होइन, साफ्टा के एउटा अवधारणा हो। भनेको साउथ एसियन फ्री सायदै यही होला साफ्टा। यसले चाहिँ के का लागि यो यसको अवधारणा आएको भन्दा दशौं शिखर सम्मेलनबाट यसको अवधारणा आएको भने, जुन दशौं शिखर सम्मेलनबाट यसको अवधारणा आएको भने 12औंमा चाहिँ गएर यसलाई के गरियो, अपनाइयो। यसमा चाहिँ विशेष गरेर यी सार्क राष्ट्रहरूमा चाहिँ कसरी चाहिँ ट्रेड अर्थात् व्यापारहरू कसरी सहज बनाउने, भन्सारका कुराहरू कसरी मिलाउने, आन्तरिक परिवहनमा जस्तै भुटान र नेपाल जुन समुद्रसँग नजोडिएका राष्ट्रहरू छन्, बन्दरगाह जसका छैनन्, तिनीहरूलाई चाहिँ व्यापार व्यवसायमा चाहिँ अन्तर्राष्ट्रिय सामान आयात गर्ने क्रममा कसरी चाहिँ सहजता प्रदान गर्ने भन्ने विषयमा चाहिँ साफ्टाको अवधारणा लिएको। यो एउटा संस्था नभएर, आफैमा संस्था नभएर एउटा अवधारणा हो, जुन अवधारणा चाहिँ सार्क अन्तर्गत चल्ने गरेको थियो है त। यो विषय जोडिहालेँ। अब भने सार्कका उद्देश्यहरू के के हुन् त भन्दा सामान्य रूपमा उद्देश्यहरू सकारात्मक उद्देश्य नै हुन्छन्, जस्तै जनताको हितका लागि, आपसी सहयोगका लागि होइन। यदि हामीले पञ्चशीलका सिद्धान्त जुन हामीले पढेका थियौँ, युद्ध नगर्ने, आपसी समझदारीमा काम गर्ने होइन, आपसी हितलाई बढी प्रश्रय दिने, अनि आत्मनिर्भरतालाई सुदृढीकरण गर्ने, त्यो त परेको थिएन। यस्ता कुराहरू चाहिँ उद्देश्यमा, सिद्धान्तमा यस्तै कुराहरू पर्छन्। प्रत्येक कुराहरू रट्न सकिँदैन, कुनै कुरा बुझ्ने कुराहरू पनि हुन्छन्। सार्कका उद्देश्यहरूलाई सर हामीले हेरौँ है त। त्यसपछि आपसी सहयोग, त्यसपछि अर्को आयो अन्तर्राष्ट्रिय, यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था जस्तै अरू वित्तीय कोषहरू छ, अनि मुद्रा कोष छ, विश्व ब्याङ्क छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग अथवा क्षेत्रीय सङ्घ संस्थाहरूसँग चाहिँ साझेदारी अथवा यस्तै होला है र सहकार्य गर्ने। आत्मनिर्भरता यसका के हुन् उद्देश्यहरू है त। प्राय संस्थाका उद्देश्यहरू साझा हुन्छन् है, प्राय किन भन्दाखेरि आपसी जस्तै जनताको हित प्रवर्धन गर्ने होइन, अनि आपसी सहयोग, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य, आत्मनिर्भरता जस्ता कुराहरू विभिन्न सङ्घ संस्थाहरूका यो साझा खालका उद्देश्यहरू हुन् भन्दा पनि हुन्छ। किन भन्दा यी बेसिक कुराहरू हुन्, यी कुरा प्रत्येक संस्थासँग जोडिएका हुन्छन्। कुनै पनि सङ्घ संस्था खोल्दाखेरि यी कुराहरूलाई के दिन्छ, प्रश्रय दिएको हुन्छ। यो यसरी चाहिँ हामीले रट्नभन्दा पनि बुझेर गर्न थाल्यौँ भने हामीलाई सजिलो हुन्छ। यो रटिरहनु चाहिँ पर्दैन। यसका उद्देश्यहरू सामान्य टिपोट गर्नु होला। अब सिद्धान्त छ है त। सिद्धान्त पनि यिनै यस्तै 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 खालका सिद्धान्तहरू हुन्छ है त। जस्तै हाम्रो किताबमा के बताइएको छ भन्दा यहाँ पनि सार्वभौम समानता, क्षेत्रीय अखण्डता, हामीले जुन अस्ति पञ्चशीलको सिद्धान्तमा पञ्चशील भने के हो त, अन्तर्राष्ट्रिय बडापत्रमा, अन्तर्राष्ट्रिय युएनको अन्तर्राष्ट्रिय बडापत्रमा साइन गर्दा पञ्चशीलको सिद्धान्त भनेको के हो त भन्दाखेरि अखण्डता, अस्ति हामीले फर्मुलै बनाएर पढाएको थियौँ होइन, कसलाई याद छ। अनि त्यसपछि समानता, स्वतन्त्रता, यसलाई हामीले मिलाएर लेख्न सक्छौँ होइन त। अनि त्यसपछि हस्तक्षेप नगर्ने, अहस्तक्षेपकारी नीति हो, युद्ध नगर्ने भनेको थिएँ है। क्षेत्रीय सङ्गठनहरूसँग अथवा राजनीतिक स्वतन्त्रताका कुराहरू आइसके होइन, समानताका कुराहरू आइसके। अनि आन्तरिक मामलामा के नगर्ने, हस्तक्षेपकारी नीति लिने भन्ने कुराहरू यसका सिद्धान्त छन्। भनेको जस्तै भारतले यसका सिद्धान्तमा के पर्छन् भन्दा भारतले नेपालको जग्गा, नेपालको भूमि प्रयोग गर्न पाइने। अब यो सार्कको कुरा गर्दै गर्दै एउटा पर्यवेक्षकको कुरा यहाँ छुटेको छ है, माथि पर्यवेक्षक भन्ने छ। पर्यवेक्षकमा चाहिँ सार्कको पर्यवेक्षकमा चीन अनि युरोपियन युनियन अनि त्यसपछि दक्षिण कोरिया, अलि विकसित राष्ट्रहरूलाई चाहिँ यसमा जोडेको देखिन्छ है नि त। अनि त्यसपछि अस्ट्रेलिया नि होला सायद, अस्ट्रेलिया, अमेरिका। सुरुमा पर्यवेक्षक भनेको के त्यो चाहिँ बुझ्नु पर्यो है। पर्यवेक्षक भनेको चाहिँ आन्तरिक, जस्तै सार्कको आन्तरिक मामिलामा हस्तक्षेप नगरिकन बाहिरबाट चाहिँ हेर्ने अथवा त्यसलाई निर्देशन गर्ने नभनौँ, हेर्ने, त्यसलाई अवलोकन गर्ने भन्ने जस्तो कुरा बुझिन्छ। यसमा चाहिँ विकसित राष्ट्रहरूलाई किन राखिएको हुन्छ भन्दा त्यो सङ्घ संस्थामा केही आइपर्दाखेरि यीबाट सहयोग लिन सकियोस्, सुझाव लिन सकियोस् भनेर। पर्यवेक्षकको अर्थ चाहिँ आन्तरिक मामिलामा हस्तक्षेप नगरिकन बाहिरबाट निहाल्ने काम भन्ने बुझिन्छ है त। अब यसका सार्कका सहकार्यका क्षेत्रहरू के के हुन् त भनेको सार्कले यी आठवटा राष्ट्रहरूले एक आपसमा कुन कुन क्षेत्रमा चाहिँ सहकार्य गरेर आफ्नो राष्ट्र चाहिँ अगाडि बढाउँछन् भन्ने कुरामा चाहिँ एउटा मैले एउटा फर्मुला लेखेको थिएँ, फर्मुला बनाइदिएको थिएँ हजुरहरूलाई। सुरुमा नेपाल, नेपाल भनेर त सम्झिन सकिन्छ होइन। त्यसपछि सम्झिन सक्छौँ यनबाट नेपाल, ईबाट इन्भाइरोमेन्ट, पीबाट पोभर्टी, एबाट एग्रिकल्चर। यी चारवटा कुराहरू चाहिँ यो अङ्ग्रेजीमा लेखेको छ। त्यसपछि एउटा आशा बाउको सिबी, यसरी लेखौँ, सिबी पसल। आबाट के आउँछ भन्दा आर्थिक व्यापार, आर्थिक व्यापार र वित्त। साबाट चाहिँ यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दस एघार बाह्र, यहाँ कति बाह्रवटा कुराहरू, 14वटा कुराहरू भनेको रहेछ। 12वटा कुराहरू सम्झ्यो हुन्छ। सुरुमा नेपाल सम्झिने, न्युज इन्टरटेनमेन्ट भनेको न्युज भनेको के अरे हाम्रो प्रविधिको क्षेत्र अथवा समाचार अथवा यसको क्षेत्रमा, इन्भाइरोमेन्ट भनेको वातावरणीय क्षेत्र, पोभर्टी भनेको गरिबीका क्षेत्रमा, एग्रिकल्चर भनेको कृषि तथा ग्रामीण विकासको क्षेत्रमा चाहिँ यसले काम गर्छ। अनि आर्थिक व्यापार र वित्त, सुरक्षा, शान्ति सुरक्षा, बायोटेक्नोलोजी, ऊर्जा, शिक्षा विज्ञान, शिक्षा र विज्ञान फरक फरक छ होइन, शिक्षा विज्ञान, पर्यटन, सामाजिक सहभागिता र लगानी प्रवर्धनमा चाहिँ लगानी प्रवर्धनका क्षेत्रमा यसले काम गर्छ। र चाहिँ हामीले एउटा नेपाल अझ अर्को आशा बाबुको सिबी पसल भनेर सम्झिन सक्छौँ। यसरी चाहिँ सम्झिँदा के हुन्छ, सहज हुने गर्दछ। यो सार्कका विषयमा चाहिँ हामीले सामान्य सार्कका उद्देश्य के हुन्, सार्कका सिद्धान्त के हुन् र यसका कार्यक्षेत्र के हुन् र सार्क भनेको वास्तवमा के हो त भन्ने कुराको हामीले सामान्य तथा विस्तृत रूपमा अध्ययन गऱ्यौँ। यसका प्रश्नगत कुराहरू पनि हामीले छलफल गर्नेछौँ, चिन्तन गर्नेछौँ। अब भने यसबाटै निस्किएको साफ्टा भनेको के हो त?
साफ्टाले कसरी काम गर्छ, यो एउटा सार्कबाटै जन्मिएको, सार्कको दशौँ सम्मेलनमा चाहिँ यसका अवधारणा आएको र 12औँ सम्मेलनबाट, शिखर सम्मेलनबाट यो चाहिँ एउटा सार्ककै एउटा संस्थाको, सार्ककै एउटा अङ्गको रूपमा रहने गरेर काम गर्दै आएको छ। यसले चाहिँ विशेषतः सार्कका व्यापार व्यवसायमा कसरी वृद्धि गर्ने भन्ने कुराको चाहिँ यसले अवधारणा ल्याएको छ। अब यसका पनि उद्देश्य, सिद्धान्त र यसका पनि कार्यक्षेत्रहरू र यसबाट नेपालले कस्ता खालका फाइदा लिन सक्छ र विश्व नेपालले कस्तो कस्तो ठाउँमा सहयोग चाहिँ गरेको छ यो साफ्टाको माध्यमबाट भन्ने कुराको अध्ययन चाहिँ अब त्यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको जुन चर्चा गर्दै थियौँ त्यसमा सार्कसँगको नेपालको सम्बन्ध कस्तो थियो, कसरी नेपाल सार्कसँग जोडियो भन्ने कुरा बुझ्यौँ भने अब सार्कबाट निस्किएको अवधारणा साफ्टा भनेको के त South Asian Free Trade Area, अर्थात् यो साउथभित्र, साउथ एसियाभित्र चाहिँ एक आपसको आर्थिक वृद्धि गर्नका लागि, आर्थिक विकास गर्नका लागि बनाएको एउटा अवधारणा हो, जुन चाहिँ सार्कको शिखर सम्मेलनको 12औँ शिखर सम्मेलनबाट यो कार्यान्वयन भएको, जुन चाहिँ इस्लामाबादमा जसको शिखर सम्मेलन भएको थियो पाकिस्तान इस्लामाबादमा, त्यसबाट चाहिँ समानताका कुराहरूलाई ध्यानमा राखेर, राजनीतिक स्वतन्त्रताका कुरालाई ध्यानमा राखेर, आपसी समझदारीका कुरालाई ध्यानमा राखेर, आन्तरिक हस्तक्षेप नगर्ने तरिकाले विभिन्न राष्ट्रहरूसँग आन्तरिक रूपमा आफूलाई सबल बनाउनका लागि लिएको अवधारणा हो। अब यसका उद्देश्यहरू के छन् त? विभिन्न अवधारणा निस्केका विभिन्न चिजहरूका उद्देश्य हुन्छ, सिद्धान्त हुन्छ, त्यसबाट के के फाइदा हुन्छ, के के लाभ हुन्छ भनेर नै कुनै चिजको गठन गरिएको हुन्छ। अब यो साफ्टा गठन गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि दुई राष्ट्रहरूबिच, यो त ट्रेडको संस्था हो होइन, जो आवागमनमा चाहिँ अवरोध नहोस्, भन्सारमा अवरोध नहोस्, एउटा राष्ट्रले आयात गर्दा अथवा निर्यात गर्दाखेरि आपसी राष्ट्र दुई राष्ट्रमा चाहिँ के होस्, झैझगडा नहोस् होइन, अनि स्वतन्त्र रूपमा चाहिँ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गर्न सक्ने वातावरण मिलोस्। अनि सम्झौता कार्यान्वयनका लागि चाहिँ जुन सम्झौता जसका लागि जस्तो सम्झौता गरेको छ त्यो सम्झौता कार्यान्वयन गर्नका लागि चाहिँ एउटा प्रभावकारी संयन्त्रको पनि के हुन्छ निर्माण गर्ने र परस्पर लाभमा, एक आपसको लाभमा चाहिँ बढी प्रश्रय दिने कुरा चाहिँ यसका उद्देश्यहरूमा पर्छन्। उद्देश्य धेरै होलान् तर यी कुराहरूलाई समेट्दै गर्दाखेरि उद्देश्यहरू समेटिन्छन्। अब सिद्धान्त के हो त यसको, कस्तो खालको कुरालाई यसले सिद्धान्त बनाएको छ साफ्टाले भन्दा खुल्ला व्यापारमा स्वस्थ प्रतिस्पर्धाको वातावरणलाई प्रवर्धन गर्ने। यो झन्डै झन्डै उद्देश्य र यसका सिद्धान्तहरू ल ल मिल्न जान्छन् है। सदस्य राष्ट्रहरूमा वस्तु तथा सामानको ओसार पसारलाई चाहिँ सहजीकरण गर्ने, वस्तु तथा सामान कुनै व्यवधान सिर्जना नगर्ने भन्सारमा होइन, अनि कार्यान्वयन र प्रभावका लागि संयुक्त प्रशासनको व्यवस्था गर्ने, विवाद समाधानका लागि प्रभावकारी पद्धतिको व्यवस्था गर्ने भन्ने कुरा चाहिँ के छन्, यी कुराहरू उद्देश्य र सिद्धान्तमा पर्दछन् भने अब यसपछि यसका फाइदाहरू के के छन् र यसका चुनौतीहरू, साफ्टाका चुनौतीहरू के के छन् भन्ने कुरा विषयमा पनि हामीले संक्षिप्त अध्ययन गर्न सक्छौँ। एउटा कुरा त जब एकचोटि सोचेर हेरौँ है त, जब हामीले एउटा सङ्गठन निर्माण गर्छौँ, त्यो सङ्गठन जब बलियो हुन्छ, त्यो सङ्गठनले चाहिँ के गर्छ भन्दा त्यो राष्ट्रहरू बिचमा जुन राष्ट्रलाई चाहिँ आपत पर्छ नि, जुन राष्ट्रले दबाउन खोज्छ नि एउटा सङ्घभित्रको राष्ट्रलाई, त्यो सबै सङ्घ जम्मा मिलेर के गरिन्छ, त्यसलाई त्यस विरुद्ध चाहिँ आवाज उठाउन सकिन्छ। हो, यो साफ्टाको एउटा अवधारणा के छ भन्दाखेरि यी सार्क राष्ट्रहरूभित्र भएका जुन पनि राष्ट्र छन् त्यसलाई जुन बेलामा पनि आर्थिक समस्या पर्छ, अझ भनौँ जुन पनि विकसित मुलुकहरूले चाहिँ अन्तर्राष्ट्रिय बजारमा जुन पनि खालका यो राष्ट्रहरूलाई, गरिब राष्ट्रहरूलाई अथवा भित्र सङ्गठनभित्र भएका राष्ट्रहरूलाई प्रतिकूल पर्ने खालका नियमहरू ल्याउँछन्, त्यो बेलामा चाहिँ सामूहिक रूपमा आवाज उठाउने, यो चाहिँ हामी जस्ता अल्पविकसित मुलुकहरूलाई यो सङ्गठनमा भएपछि के हुन्छ, सजिलो हुन्छ। अझै अर्को कुरा भन्सार तथा गैर भन्सार सम्बन्धी कुराहरूमा पनि के हुन्छ, हामीलाई अलिकति सहज हुने गर्दछ। अनि त्यसपछि अझै अर्को कुरा, आन्तरिक रूपमा हामी सबल बन्दै गएपछि लगानी, वैदेशिक लगानी गर्ने माहौल पनि बन्दै जान्छ, जसले गर्दा राष्ट्रहरूमा चाहिँ अन्तर्राष्ट्रिय लगानी भित्रेर विभिन्न उद्योगहरू, कल कारखानाहरू खोलेर बेरोजगारीको समस्या पनि हट्न जान्छ र देश विकासको यात्रामा अगाडि बढ्छ। यसका फाइदाहरू हुन, यसका चुनौतीहरू पनि छन् है। यो चुनौतीहरूलाई चाहिँ ख्याल गर्नु। जस्तै नेपाल एउटा सानो 1,47,181 किलोमिटर वर्ग किलोमिटरमा फैलिएको झन्डै झन्डै 3 करोड जनसङ्ख्या भएको राष्ट्र हो। योभन्दा नेपालभन्दा ठुला राष्ट्रहरू, विश्वकै दोस्रो जनसङ्ख्या भएको र विश्वको पाँचौँ अर्थतन्त्र, चौथो अर्थतन्त्र बोकेको मुलुक भारत हाम्रै छिमेकी राष्ट्र हो भनेपछि हामीलाई आर्थिक व्यापारमा केही न केही त असहज छ नि। ती असहजका कुराहरू के हुन् भन्दाखेरि जस्तै किताबमा पनि बताइएका कुराहरू छन् कुनै, जस्तै ठुला राष्ट्रहरूले अधिक रूपमा फाइदा लिन सक्छन् हो। जस्तै समता नभएर समानताका आधारमा नियम बनाउँदै गर्दाखेरि ठुलाले बढी रूपमा फाइदा लिने र सानाहरू सधैँ पछि पर्ने। र जुन ठुलो मार्केट छ, भारतको मार्केट ठुलो छ, यी ठुला मार्केटहरूसँग प्रतिस्पर्धा गर्नका लागि नेपाल, भुटान जस्ता साना मुलुकहरूलाई चाहिँ धेरै समय र धेरै लगानीहरू लगाउनु पर्ने, जुन चाहिँ गरिब मुलुकहरूबाट ठुलो लगानी उठ्न चाहिँ धेरै गाह्रो छ, समय पनि धेरै कुर्नुपर्छ। विकसित राष्ट्रहरू, भारत त अझ चौथो अर्थतन्त्र, सबैभन्दा ठुलो अर्थतन्त्र भएको मुलुक हो, त्यससँग प्रतिस्पर्धा गर्दा त अत्यन्तै गाह्रो छ। ती चाहिँ नेपालका लागि अथवा भुटानका लागि, जुन अफगानिस्तान जस्ता राष्ट्रहरूका लागि के छ, चुनौतीका विषयहरू पनि छन्। यसरी हामीले आज सार्क अन्तर्गत गर्ने पर्ने साफ्टाको विषयमा चाहिँ अध्ययन गरौँ। अब भने नेपाल जोडिएको अर्को संस्था बिमस्टेक भने के त भन्ने विषयमा पनि हामीले छोटो अध्ययन गर्नेछौँ। अब त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध जोडिएको अर्को संस्था छ बिमस्टेक है। बिमस्टेकलाई चाहिँ 1997मा चाहिँ सार्क जस्तै एउटा यसमा चाहिँ सार्कका राष्ट्रहरूका केही राष्ट्रहरू र पूर्वी एसियाका राष्ट्रहरू, जसमा चाहिँ थाइल्यान्ड, म्यानमार अनि त्यसपछि हाम्रो इन्डोनेसिया जस्ता मुलुकहरू जुन एसियन मुलुकमा छन्, एसियन अर्थात् एसोसिएसन अफ, अँध्यारो भइसकेको छ है, South East Asian nation, Asian राष्ट्रका मुलुकहरू छन् र सार्कका मुलुकहरूको बिचमा एउटा सेतुको काम चाहिँ बिमस्टेक भन्ने संस्थाले गरेको छ। बिमस्टेकको सुरुको नाम चाहिँ बिस्टेक थियो है, यो बिस्टेक। यसमा चाहिँ पहिला बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, त्यसपछि थाइल्यान्ड इकोनोमिक कोअपरेसन समथिङ यस्तै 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 थियो यसको नाम। यी राष्ट्रहरू मिलेर चाहिँ एउटा बिमस्टेक नामक संस्था, बिस्टेक नामक संस्था खोलेको थिए। तर पछि गएर 1997 जुन सालमा यो खोलियो त्यही बेलामा के आयो, एउटा म्यानमार भन्ने देश पनि यससँग सँगै जोडियो। म्यानमार जोडिसकेपछि अनि नेपाल अरू राष्ट्रहरू पनि जोडिने क्रम भयो। त्यसपछि यसलाई यसरी यसको नाम चाहिँ परिवर्तन गरियो, BIMSTEC भनेर भनियो है। यसको जसको फुल फर्म हुन्छ बे अफ बङ्गाल, बीको है, बे अफ बङ्गाल इनिसिएटिभ। बिमस्टेकको फुल फर्म के हुन्छ? Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation भन्ने यसको के भयो, नाम भयो। अब बिमस्टेकको कुरा गर्दै गर्दा दुई तिनवटा कुराहरू चाहिँ जान्नुपर्छ। एउटा बिमस्टेकको चाहिँ बिमस्टेकलाई अहिले सार्कको एउटा अल्टरनेटिभ वैकल्पिकका रूपमा पनि जोडिएको छ, किन भन्दा सार्क निरीह बन्दै गएको छ र अर्कोतर्फ पूर्वी एसिया र दक्षिणी एसियाको बिचमा चाहिँ यसले एउटा सेतुको काम पनि गरेको छ, व्यापार व्यवसायमा पनि हित गर्ने काम गरेको छ। अनि अझै अर्को कुरा के छ भन्दा विश्वको चार भागको एक भाग व्यापार हुने ठाउँ बे अफ बङ्गालको जुन एरिया छ त्यो एरियाको वरिपरि फैलिएका राष्ट्रहरू छन्। म्यापमा चाहिँ यताबाट इन्डिया छ अनि यसरी बङ्गलादेशका राष्ट्रहरू अनि थाइल्यान्डहरू यसरी जोडिएका छन्, जसले चाहिँ व्यापारका कुरामा अझै बढी प्रवर्धन गर्ने कुरा देखिन्छ। अझ यो सार्कको निरीयता सँगसँगै अहिले इन्डियाका विदेश मन्त्री जयसवाल को आह्वानमा यसको मिटिङ भर्खर 2022 सालमा पनि बसेको थियो। त्यसले गर्दा यो सक्रिय भयो भने चाहिँ नेपाल र भुटान जस्ता बन्दरगाह नभएका राष्ट्रहरूलाई पनि, भूपरिवेष्टित राष्ट्रहरूलाई पनि धेरै सहयोग हुने गर्दछ। जस्तै यसको इतिहास हेर्नु भने 1997मा ढाकामा चाहिँ यो स्थापना भयो, बिस्टेक नामकबाट स्थापना भएको, पछिबाट म्यानमार जोडियो अनि त्यसपछि 1997मै म्यानमार जोडियो। अनि सार्क राष्ट्र र एसियन राष्ट्रहरूको बिचमा चाहिँ यसलाई सेतुको रूपमा पनि मानिन्छ। अनि नेपालसँग चाहिँ नेपाल सुरुमा पर्यवेक्षक भएको मानिन्छ, पर्यवेक्षक भनेको बुझिहाल्नुभयो। अनि पर्यवेक्षक भएपछि पछिबाट चाहिँ नेपाललाई पनि सदस्यका रूपमा लिएको छ। अनि पछिबाट राष्ट्रहरू जोडिँदै गएपछि यसको फुल फर्म चाहिँ यसरी Bay of Bengal Initiative for Multisectoral Technical and Economics भनेर यसको नाम जोडियो है त। अब यसका पनि उद्देश्य, सिद्धान्त र यसका क्षेत्रहरू के के छन् त भन्ने कुराहरू पनि हुन्छ है त। अब यसका भरसक मैले अघि नै भनिसकेँ, संस्थाहरूको उद्देश्य एउटै एउटै खालको हुन्छ। यसको पनि तीव्र आर्थिक विकास गर्नका लागि वातावरण सृजना गर्ने भइहाल्यो, सहयोग र समानताको भावलाई विकसित गर्ने, शिक्षा, विज्ञान, प्रशिक्षण, अनुसन्धानका क्षेत्रमा लगानी गर्ने, सदस्य राष्ट्रहरूको साझा हितका लागि सहकार्य गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग गर्ने समन्वय गर्ने भन्ने कुराहरू यसका उद्देश्यमा पऱ्यो भने अब यसका सिद्धान्त के हुन् त? सिद्धान्त पञ्चशीलको सिद्धान्त जुन थियो त्यही हो, अखण्डताका कुराहरूलाई ध्यानमा दिने होइन त।
अनि त्यसपछि स्वतन्त्र चारवटा पाँचवटा कुराहरूलाई चाहिँ यसका पञ्चशीलका कुराहरू यसका सिद्धान्तमा रहेका छन् भने अब यसको कार्यक्षेत्र के हो त? बिमस्टेकले कस्ता कस्ता क्षेत्रमा कार्य गर्छ भन्दा ठ्याक्क ऐ भनेका कुराहरूलाई मैले ऐ हजुरलाई सम्झाएको थिएँ नि, सार्कका कार्यक्षेत्रहरू के के हुन् भन्दा कसरी सम्झाएको थिएँ अरे? नेपाल भनेको एनबाट न्युज होइन, ईबाट इन्भाइरोमेन्ट, अनि पीबाट पभर्टी गरिबीका क्षेत्रमा, अनि त्यसपछि एबाट एग्रिकल्चर कृषिको क्षेत्रमा, अनि त्यसपछि आशा बाबुको सिमी पसल जुन फर्मुला थियो त्यसमा हजुरले चारवटा कुरा थपे हुन्छ। आतङ्कवादको अन्त्य होइन, आतङ्कवादका क्षेत्रमा यसले काम गर्छ। अनि त्यसपछि एउटा आतङ्कवादको क्षेत्र भयो, अनि जलवायुको क्षेत्रमा, जलवायु परिवर्तनका क्षेत्रमा, यी चारवटा कुराहरूलाई थप्यो हुन्छ है त। अनि माछा पालनमा, अनि अझै अर्को चौथो कुरा जनस्वास्थ्यको क्षेत्रमा, उता जनसम्पर्क थियो, यसमा जनस्वास्थ्य है त। यो सजिलो छ है, यो इक्जामको दृष्टिकोणले हेर्दाखेरि यो अलिकति ध्यान दिनुपर्ने कुरा हुन्छ। अनि यसलाई चाहिँ यसरी सम्झे, आज माझ, आज भाँडा माझ, यसरी सम्झिनु भयो। आबाट आतङ्कवाद, अनि जबाट जलवायु परिवर्तन, माबाट माछा पालन, जबाट जनसम्पर्क अथवा जनस्वास्थ्य। यसरी यसका कार्यक्षेत्र, यसका उद्देश्य, यसका सिद्धान्त र यो भनेको के हो सामान्य परिचय चाहिँ हामीले अब पढ्यौँ। अब नेपाल र बिमस्टेकको सम्बन्ध चाहिँ कस्तो छ त? नेपालले कस्ता कस्ता कुराहरूमा चाहिँ फाइदा लिन सक्छ भन्ने कुरामा चाहिँ एउटा मेन सबैभन्दा मुख्य फाइदा नेपालले लिन सक्ने भनेको के हो भन्दाखेरि नेपाल बन्दर अथवा नेपाल समुद्रसँग जोडिएको छैन। यदि नेपाल यस्ता सङ्घ संस्थाहरूसँग जोडियो भने, जस्तै अहिले भर्खर हाम्रो 2023मै नेपालको प्रधानमन्त्रीले बङ्गलादेश जाने रुट चाहिँ इन्डियासँग मागेको देखिन्छ। भनेको यही बिमस्टेक जस्ता संस्थाहरू, सार्क जस्ता संस्थाहरूको सहकार्यमा चाहिँ नेपालले बाटो मागेको, त्योबाट हामी समुद्रसँग गयो भने हामीले व्यापार व्यवसाय आयात निर्यात गर्दा हामीलाई के हुन्छ, भारतसँग मात्र भर पर्नु पर्दैन। त्यसको लागि चाहिँ बिमस्टेक एउटा राम्रो साधन बन्न सक्छ नेपालका लागि है। त्यो सङ्घ संस्था जोडेर नेपाललाई फाइदा हुने कुरा त्यो एउटा भयो। अनि अझ अर्को चाहिँ नेपाल र बिमस्टेकको सम्बन्ध चाहिँ नेपाल 2054 सालमा चाहिँ सुपरिवेक्षकका रूपमा रहेको थियो, भनेको आन्तरिक रूपमा त्यसलाई हस्तक्षेप नगरिकन बाहिरबाट त्यसको अवलोकन गर्ने, त्यो संस्थाको अवलोकन गर्ने क्षेत्रमा त्यो चाहिँ रहेको थियो। बिस्तारै 2004मा चाहिँ 2004को फेब्रुअरीमा चाहिँ नेपालले यसको सदस्य लिएको देखिन्छ। यो ध्यान दिनुपर्ने डेट छ, 2004 फेब्रुअरी, यसमा चाहिँ नेपालले यसको सदस्यता लिएको देखिन्छ। अनि नेपालले चाहिँ विभिन्न मन्त्री परिषदहरूको, त्यसका मन्त्री परिषदहरूको बैठक पनि नेपालमा गरेको छ होइन। अनि त्यसपछि शिखर सम्मेलन, चौथो शिखर सम्मेलन जुन 2075 सालमा केपी ओलीको पालामा भएको थियो, पाँचौँ शिखर सम्मेलन चाहिँ 2022 सालमा आएर भयो बल्ल, चौथो शिखर सम्मेलन चाहिँ नेपालको काठमाडौँमा भएको थियो होइन नेपाल। अनि त्यसपछि आतङ्कवाद नियन्त्रणका क्षेत्रमा चाहिँ नेपालले शान्ति सुरक्षा आफ्ना शान्ति सेनाहरू पठाएर सहयोग गर्ने गरेको छ। यसरी चाहिँ नेपाल र बिमस्टेकको सम्बन्ध चाहिँ त्यसरी निरन्तर रूपमा अघि बढ्दै आएको छ। नेपालले चाहिँ यसमा पर्यटन तथा संस्कृतिको क्षेत्रमा चाहिँ काम गर्ने क्षेत्र चाहिँ नेपालले पाएको छ बिमस्टेक मार्फत। पछिल्लो समय केही स्थापना भएको केही समय निष्क्रिय देखिए तापनि अहिलेको समयमा सार्कको वैकल्पिक रूपमा बन्न सक्ने हुनाले यसलाई चाहिँ इन्डियाले पनि अझै प्रश्रय दिँदै अगाडि बढाएको छ, जसले गर्दा हामी जस्ता समुद्रमा नछोएका राष्ट्रहरूलाई पनि, भूपरिवेष्टित राष्ट्रहरूलाई पनि व्यापार व्यवसाय गर्न अत्यन्तै सहयोग हुने गर्छ। यो बिमस्टेक अहिले सक्रिय छ, त्यस कारणले हजुरको 12 कक्षाको इक्जाममा पनि आउने पोसिबिलिटी एकदम धेरै छ। त्यस कारणले यो बिमस्टेकलाई चाहिँ मैले भनेका कुराहरूलाई अलिकति ध्यान दिनु र यसका कार्यक्षेत्रहरू त्यो अगाडिको आशा बाबुको सिमी पसलमा सम्झेर नेपाल अनि त्यसपछि आज माझ आतङ्कवाद, जलवायु परिवर्तन, माछा पालन र जनस्वास्थ्यका कुराहरूलाई हजुरले टिपोट गर्नुभयो भने त्यति गाह्रो छैन। अनि त्यसपछि नेपाल कहिले जोडिया भन्दा 2004 फेब्रुअरीमा चाहिँ नेपाल, फेब्रुअरी 8मा हो क्या सायद, फेब्रुअरी 8मा चाहिँ नेपाल जोडिएको भन्ने कुरा पनि याद गर्नुहोला। आजलाई भने यति नै गरौँ, भोलि भने हामीले डब्लुटिओको बारेमा फेरि अर्को क्लिपमा हामीले पढ्नेछौँ। धन्यवाद, नमस्कार। लाइक सेयर सब्सक्राइब गर्न त अब हजुरहरूलाई भन्नै पर्दैन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हरि कँडेल अफिसियल च्यानल कक्षा 12मा पढ्ने आफ्ना साथीहरूलाई पठाएर सहयोग गरिदिनु होला भन्दै धन्यवाद।